कोही उतापट्टि हेर्ने, उतापट्टिबाट त्यो ओडारतिर पनि हेर्नु है राम्रोसँग। यो ओह्रालो चाहिँ हेर्दै जाउँ है। अब यो चाहिँ अघि हेरेन, अब लास्ट अब यहाँतिर एउटा बाटो चाहिँ यो हो कि यो बाटोतिर चाहिँ बिना यताउता चाहिँ जाँदैन, त्यो गयो भने यस्तै बाटोतिर जाने हो।
4 दिन अगाडि हामीले रुम्जाटार पुलिस चौकीमा, रुम्जाटार चौकीमा गएर चाहिँ हामीले दिएको हो है। उहाँले अब हुलिया चाहिँ उता जिल्लामा नि पठाउनु भएको।
11 गतेदेखि अब हराएको, अनि त्यहाँबाट चाहिँ अब 4 दिन भयो आजसम्म खोजेको।
ए।
4 दिनसम्म खोज्दा पनि फेला परेन क्या सर। अनि यहाँ मान्छे एउटा मेरो भाइ अब हराएको, अब नाम लाक्पा सङ्गे शेर्पा।
नाम? ए, नगरपालिका 5 हो?
अनि अहिले अस्ति हजुर।
सिद्धिचरण नगरपालिका 5 हो?
हजुर, सिद्धिचरण नगरपालिका 5। अनि 11 गतेदेखि अब हराएको, अनि त्यहाँबाट चाहिँ अब 4 दिन भयो आजसम्म खोजेको।
ए।
4 दिनसम्म खोज्दा पनि फेला परेन क्या सर। अनि त्यही भएर चाहिँ हामी एकछिन यहाँबाट चाहिँ फेरि यो ओह्रालो चाहिँ खोज्दै जाने हिसाब गरेको हजुर, सानो चित्रेभन्दा माथि सानो थाम भन्नेबाट चाहिँ हामी फिर्दैछौँ उँधोतिर।
सानो चित्रेभन्दा माथि छौँ होइन हामी? सानो थाम ठाउँमा छौँ। ए, सबै खोजिसक्नु भयो यो त?
हजुर, खोजिसकेँ यो लास्ट। हजुर, यो सबै 4 दिन फेला परेन सर।
हजुर, हजुर। अब कता खोज्दै हुनुहुन्छ अब?
हामी अब घरको सिरानबाट एकचोटि फेरि पनि चालेर यहाँबाट चाहिँ ओह्रालो लाग्दैछ सर हामी।
हजुर, हजुर। ए।
आधी यता होला, आधी उता होला।
हजुर।
एक ठाउँ।
ए, कतिवटा ग्रुप हुनुभएको छ तपाईँहरू?
हामी अहिले चाहिँ हामी एक ग्रुप मात्र हो सर। अझ चाहिँ थोरै छ। हिजो अस्ति त अब सबैजना थिए।
हजुर।
अब थाके पनि होला, 3 दिन अब घुम्दाखेरि थाके होला। आज चाहिँ अलिकति जतिजना छ, अब थोरै भए पनि जाउँला भनेर आएको थिएँ कि सर। हजुर।
ए, त्यही त, अब कताबाट खोज्दै हुनुहुन्छ अब?
अब चाहिँ यो सानो थामको ओह्रालो चाहिँ अब हेर्दै जाउँ भने सर, यहाँ गाउँको सिरानबाट चाहिँ हेर्दै जाउँ भनेको यहाँबाट अहिले।
लगभग वडा नम्बर 5 त आधा उधी त खोजिसक्यो त।
सबै खोज्नु है?
सबै खोज्यो सर।
ओहो।
आधा उधी।
हजुर।
टोल वरिपरि यताउता।
अब हामी अब यो ओह्रालो चाहिँ हेर्दै जाउँ है। अब यो चाहिँ अघि हेरेन, अब लास्ट अब यहाँतिर हेर्दै जाउँ यो ओह्रालो।
कुकुर पनि आएको रहेछ है।
कुकुर पनि आज।
बाटो लास्टै अप्ठ्यारो छ नि यता त।
पुलिस आइएन।
ओहो।
ती कानुन।
वर्षासन पनि अलिकति गुनासो राख्नु। त्यसको भनेको प्रशासनबाट केही पनि खबर आइएन। भेटेन।
प्रशासनमा त के अरे अस्ति 16 गते दिएको, अब खोइ त्यसपछि अब छिरिङले के अरे पछि केही खबर पाएन छिरिङ। छिरिङ पछि खबर पाए, प्रहरीले खबर प्रहरीले दिएको थियो सर, अस्ति 16 गते दिएको।
प्रहरीमा चाहिँ दिनुभएको थियो दाइ? 16 गते उजुरी दिनुभएको थियो।
हजुर, त्यहाँबाट खबरै पाएन। एकचोटि यहाँ सोध्नु भनेको मसँग चाहिँ अब त्यस दिन फुर्सद नभएर म गएको थिएन।
हजुर।
अनि यहाँ भतिजालाई पठाएको थिएँ। अब त्यो भतिजाले अब त्यहाँ सोध्नु पर्ने छ, त्यो खबर आएन, सोध्नै भनेर मैले अस्तिको दिन भनेको थिएँ।
हजुर।
एउटा बाटो चाहिँ यो हो कि यो बाटोतिर चाहिँ बिना यताउता चाहिँ जाँदैन, त्यो गयो भने यस्तै बाटोतिर जाने हो।
कतिवटा बाटो छ यहाँ त? थुप्रै बाटो होला फेरि।
छैन सर, यहाँ ओह्रालो एउटा बाटो मात्र छ सर, यहाँ चाहिँ छनु चाहिँ।
हजुर। ए, पहिले खेती पनि लगाउँथे है यहाँ?
खेती जमिन हो तपाईँको यतातिर। अहिले बाँदरको कारणले चाहिँ अब
ए, लड्नु ल, ओहो, यहाँ लड्नु भयो फेरि।
मोटो मान्छे।
हो। ए, यो मुनि त खेती योग्य जमिनै रहेछ नि त।
एकदम तपाईँको यहाँ पहिला अब खेती गर्ने जमिन हो यतातिर जम्मै। अहिले चाहिँ नि तपाईँको
कोही उतापट्टि हेर्ने, उतापट्टिबाट त्यो ओडारतिर पनि हेर्नु है राम्रोसँग।
यहाँभन्दा गाउँ तपाईँहरूको चाहिँ कहाँनिर छ?
यहाँबाट त्यस्तै नजिकै छ सर।
कति तल पर्छ? हजुर।
यहाँबाट त्यस्तै 5-6 मिनट जति लाग्छ होला तलतिर।
ए।
ओभरलाई 10 मिनट जति लाग्छ। त्यस्तो ओडारतिर त छैन। यो पल्लो त्यो यहाँ एउटा ठुलो ओडार छ नि त यहाँ।
ए ओडार छ त्यहाँ है?
हो छ, यहाँ पहिला यहाँ ओडार छ पहिला।
बाटो प्रायः हिँड्ने बाटोमातिर जाउँ न अलिकति।
हजुर, यहाँ हुन्छ सर।
कतातिर यहाँ त
छिरिङ उताबाट जाँदा कसो होला, अलिक पटतिरबाट यहाँ ओडार छ होइन एउटा?
ओडार चाहिँ यहाँ त हेर्नु न, जताततै ओडार हेरेर छ।
ठुला ठुला ढुङ्गा रहेछ है।
हो, यो त यहाँ नआएको त 20-25 वर्षै भयो होला क्या यो। म त खास
ओडारमै आएर बुढो छिर्नु त के छिर्यो होला र।
होइन, अब के भन्ने हो खै यो।
तर पनि अब जानै खोज्ने यसो
अब बाटो यहाँबाट कहिले यहाँबाट पनि आउनु सकिन्छ त्यो।
बुढाले कहिलेकाहीँ दुरुङ पानी पनि लगाउँथ्यो कि क्या हो?
ए दह्रो लगाउने हो नि त्यसले त, त्यो नभए त अब त्यो झन् हिँड्नै सक्दैन।
ए त्यही भएर पो। त्यही त हो, बुढेसकालमा होइन? कति कति वर्ष हुनुभयो उहाँ
हजुर हजुर,
55को
हराउने?
55को।
ए 55 वर्ष। ए ए उहाँको भाइ,
उहाँको भाइ स्वयं उहाँको भाइ।
हजुर हजुर, 55 वर्ष भएको।
त्यही त उहाँको भाइ हुनुहुन्छ त। हो, उतातिर चाहिँ पल्लो साइडमा चाहिँ छैन हो? छैन है? ए अप्ठ्यारो भीर छ है।
त्यही हिँड्नु पऱ्यो भने अप्ठ्यारोमा त हिँड्नु नपर्ने, हिँड्नु पऱ्यो भने त्यो सजिलो सजिलो बाटोमा हिँड्ने हो त्यो।
अब यो बाटो त यिनीहरूको बुझ्दो भएको छैन। अब मन खुसीले हिँड्यो भने हामीले के जान्नु?
हजुर।
यो बाटो हिँड्दै हिँड्दैन, उसको मन खुसीले हिँडेर लडेर मऱ्यो भने हामीले के को दोष हो त्यहाँदेखि? खास बाटो यहाँबाट उत्तरपट्टि पुग्छ सर र माथि उता। तर उहाँ चाहिँ यो बाटो हिँड्दै हिँड्दैन, नहिँडेपछि अब त्यो लड्छ भनेर हामीले यो बाटो चाहिँ त्यो हिँड्दै
कमै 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 हिँडिँदो रहेछ।
खासमा त यो त्यही भएर हेर्नु आज लास्ट चाहिँ यो पनि हेरौँ न भनेर कि सर।
हिँड्दैन। हजुर,
हजुर
अनि यो सोलो जाने बाटोतिर पनि कहिले कहिले अब माने डाँडातिर झन्थ्यो, त्यही पनि अब यो रोडमा निस्केर
हो हो।
कतै
रोडै रोड गयो कि भनेर चाहिँ माथि रोडको साइडतिर चाहिँ हेऱ्यो कि सर आज हामीले।
कतै कतै यो बाटो हिँडेर चाहिँ होला कि भन्ने अब खोजेर नि हामी सकेन भने के गर्नु सक्छ हामी फेरि? हजुर,
हजुर,
हामीले त्यो खोज्दा नि अब भेटेन, यो होला भनेर चाहिँ खोज्दाखेरि चाहिँ अब भेटेन भने के गर्ने?
यहाँ यस्तो बाटै नचिने बनाएर रहेछ यहाँतिर त अहिले।
सानो डाँडा हो सर यो।
तल त बिजुलीको ए उसको पानीको ऊ पनि रहेछ, पाइप पनि रहेछ होइन?
पानीको पाइप हजुर, यो कुन ठाउँमा पो लगेको पानी हो सर यो त के हजुर, ओखलढुङ्गा बजार हुँदै लगेको पानी हो।
ए ओखलढुङ्गा बजार हुँदै।
देहमा काम हिँडेर दाकुटी
छोलो धोके तेन छोलो धोके पनि धक्कु छाल्नी तेन माने मा तेन दिए भङ त।
यता कति कति तल छ दाइ उहाँको घर चाहिँ यहाँबाट, यो ठाउँबाट?
यहाँबाट 10 मिनट जति लाग्छ होला सर। यहाँ ऊ यहाँ यतातिर पर्छ सर, उतातिर पर्छ।
यहाँबाट? ए यो तल पर्छ है, सिधै सिधै तल होइन?
10 मिनट जति लाग्छ सर। हजुर हजुर, बिस्तारै हिँड्दा पनि 10 मिनट जति लाग्छ होला सर, 10-15 मिनट लाग्छ होला।
त्यो पारिपट्टि रुम्जाटार यहाँ तपाईँहरूले देखिरहनु भएको यो सानीटार भयो अलिकति माथिको, अलिकति तल रुम्जाटार रहेको छ। यहाँबाट चाहिँ कति लाग्छ जानलाई, पुग्नलाई, तल पुग्न?
तल पुग्नलाई 10 मिनट जति लाग्छ सर,
तल पुग्न सर
10 मिनट जति लाग्छ। ए ए त्यही त।
10-15 मिनट लाग्छ होला सर। अब बाटो अलि अप्ठ्यारो छ, त्यही भएर अनि 15 मिनट त लाग्छ होला।
ए
वडा सदस्यको घरमा पुग्दाखेरि चाहिँ 20 मिनटै राखौँ न लाग्छ।
कहाँ त्यत्रो लाग्दैन यहाँबाट अब।
4 दिनदेखि खोजिरहनु भएको छ होइन? 4-5 दिन जस्तो भयो।
हजुर, 4 दिन लगातार 4 दिन हो सर। हजुर सर।
ए यो त बारी नै रहेछ नि पहिलाको होइन यो ठाउँ चाहिँ?
हजुर,
ए हजुर, पहिला त यो खेती लगाउने ठाउँै हो सर यहाँनिर।
ए खेती लगाउने ठाउँ हो, पछि चाहिँ बाँझियो।
हजुर, यो अहिले त बाँझो सर।
बडो खेती लगाएर त्यहाँनिर यो
यस्तोमा त।
पोको न।
हेलो हेलो, कता पुग्नु हो? कता पुग्नु भयो? ए अँ,
देख्ने हिसाबले तपाईँ पनि तलसम्म जानुपर्ने हुन्छ।
मेम चाहिँ एक्लै भयो नि त म। भर्खर नि त खेल्ने हो कि।
यता चाहिँ पूजाआजा गर्न आउनुहुन्थ्यो कि यता ऊ पनि रहेछ त्यहाँ, ऊ त्यहाँ ऊ त्यो लुम्दरहरू।
हजुर, ए हाम्रो त अनि यता गाउँको त अब मुख्य किरण भनेको यतै हो।
ए
यहाँदेखि लिएर माथिसम्म अब पहिला हेर्नु न, यो खेती जमिन अब यहाँनिर खेती गरिरहेको हो।
हो, खेती लगाएको रहेछ नि यहाँनिर।
अब बाँदरको खेती लगाएको सबै अब मकै कोदो भनेको यस्तो हुन्थ्यो पहिला, अहिले चाहिँ नि अब बाँदरको कारणले गर्दा।
र अब आजबाट अब ल तपाईँहरूको यो खोजी कार्य चाहिँ लगभग अब सकियो होइन पुरै अब?
अब मैले के भन्छु भने सर होइन, हुलिया बिचाएको चाहिँ हामीले के भयो भने 4 दिन अगाडि होइन अङ्कल, 4 दिन अगाडि हामीले रुम्जाटार पुलिस चौकीमा रुम्जाटार चौकीमा गएर चाहिँ हामीले दिएको हो है।
हजुर।
उहाँले अब हुलिया चाहिँ उता जिल्लामा नि पठाउनु भएको हो त्यतिखेर। अनि पठाउनु भइसकेपछि उहाँहरूले अब के हुन त अब के हो उहाँहरूको उयो होइन, अब उहाँहरूले चाहिँ मैले फोन गरेर सोधेको थिएँ उहाँहरूलाई, उहाँहरूले के भन्नुभयो भनेदेखि अब खोजी कार्य सुरु राख्न, हामी यसो नम्बर सम्बर ट्याग गरेर हेर्छौँ, यस्तो लोकेसन सोकेसन भन्नुभयो। लगातार हामी चाहिँ 4 दिन खोजिसक्यो आजसम्म। 4 दिन खोजिसकेपछि अब भोलिदेखि चाहिँ हामीले अब के भन्नुभयो, भोलिदेखि नखोज्ने होइन त अङ्कल? के भन्नुहुन्छ प्रहरीलाई अब उयो भन्नुहुन्छ कि प्रहरी भनेको त एउटा सुन्नु न, प्रहरी भनेको चाहिँ एकजना उयोमा नि आउनुभयो होइन, बुझ्न त आउनु पर्थ्यो नि उहाँहरूले, कि कर्तव्य होइन र उहाँहरूको।
भोलिदेखि त अब 4 दिन खोज्दा पनि अब नपाइसकेपछि अब भोलिदेखि त खोइ के गर्ने, अनि कहाँ खोज्नु त अब खै, अब 4 दिन खोज्दा पनि नपाएपछि अब
प्रशासनले के हेरिरहनु भएको छ? कमसेकम हामीले उजुरी नै नगरे भएदेखि अलगै कुरा भयो, उजुरी गरिसकेपछि त एकचोटि आउनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ है। उहाँहरू आउनु भएको छैन। अब हामीले चाहिँ स्थानीयले चाहिँ अब 4 दिन चाहिँ लगातार खोजिसक्यौँ, आज अब भोलिदेखि खटिनु नि सकिँदैन सर। अब त्यही हो, के हो नि अब एरिया त तपाईँको उहाँ पारि अब देखाउनु न, माथि उता बर्नालोदेखि लिएर उहाँ तल त्यो ठाडो खोलादेखि लिएर उहाँ 5 नम्बर त लगभग नै खोजिसक्यो भन्दा पनि फरक परेन।
जङ्गल चाहिँ सबै एरिया चाहिँ कभर गर्नु। हजुर, सबै जङ्गल चाहिँ सबै।
सबै नै। त्यो भन्नुभएको फोन गर्नु भएको छैन।
फोन त गरेको छैन नि चौकीबाट।
हिजो अस्ति नम्बर एउटा हिजो अस्ति त्यो
लिखित दिनुभएको हो कि के मौखिक दिनुभएको हो तपाईँ?
लिखितै गरे हो, लिखितै गरे।
लेखित दिएको हो, लेखित हो सर।
म स्वयं गएर रुम्जाटारमा मैले बुक गरेँ हो, अनि अङ्कल पढ्नुहुन्छ उहाँ चाहिँ मेरो, अनि गएर लिखितै दिएर आएको हो।
यहाँ भतिजोलाई पठाएको, मलाई फुर्सद नभएर, अनि बुहारीसँग पठाएको क्या, बुहारीसँग, अनि यहाँ भतिजोले घर
अब उहाँले चाहिँ के भन्नुभएको थियो भने रुम्जाटारबाट चाहिँ हामी यतो हिले लालो चाहिँ खोज्दै आउँछौँ भोलि भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि यहाँ जिल्लाबाट चाहिँ त्यस्तो कुनै उयो
त्यहाँ आज सोध्नुपर्छ त्यहाँ होइन,
नै। अब चाहिँ अब 4 दिनसम्म खोजिसक्नु अङ्कल, अब भोलिको दिनदेखि कस्तो गर्नुपर्ने, अब एकचोटि प्रशासनले नि ध्यान नगर्छन्, उहाँलाई नै गराउँछ।
गरोस् न होइन।
त्यही हो है सर। अब लगभग अब अलिकति बाँकी छ यतातिर, अब हजुर पनि जाँदै हुनुहुन्छ, अब हेरौँ न तलतिरसम्म के कस्तो हुन्छ त्यसपछि अब है। हस्, धन्यवाद।
हुन्छ, अनि अब जस्तो तपाईँहरूले अब उहाँ चाहिँ प्राय अन्त जाने सम्भावना चाहिँ छैन होइन त्यसो भने अघि पनि?
जहाँसम्म मलाई लाग्छ स्थानीयको अनुसार उहाँ भनेको चाहिँ पहिला वैदेशिक रोजगारमा धेरै बस्नुभएको
छैन छैन सर,
ए विदेशतिर बस्नुभयो,
हो, अनि प्लस अब अहिलेको हालको समयमा चाहिँ उहाँ हाम्रो 0 पोइन्टदेखि रमालटारदेखि हाम्रो यहाँ 3 किलोमिटरको फरकमा हो। उहाँ बजारसम्म नजानु हुने होइन त, कहिले जानुहुन्थेन,
जाँदैन जाँदैन जाँदैन
ए जानु।
कहिल्यै नजानु हुने कि बजारसम्म नजाने मान्छे हो उहाँ चाहिँ।
जाँदैन जाँदैन, बजारसम्म पनि जाँदैन। यहाँबाट गयो भने सिर्फ बर्नालोसम्म चाहिँ जान्छ है, बर्नालोहरू फिरेपछि बजार पनि जाँदैन यो, फेरि
गाउँ घुम्नुहुन्छ, बर्नालोसम्म जाने, बजारसम्म चाहिँ हामीले खोजेन। अनि यहाँदेखि बर्नालोसम्मदेखि लिएर तल जम्मै हामीले खोजिसक्यो। उहाँ चाहिँ जहाँसम्म मलाई यकिन छ उहाँ बजारसम्म जानुहुन्न होइन त।
बजार जाँदैन जाँदैन।
अनि सामानहरू किनमेल गर्नुभयो भने कि पऱ्यो भने के गर्नुहुन्छ?
सामान किनमेल भनेको चाहिँ उहाँलाई चाहिँ जहाँसम्म मलाई लाग्छ यतैतिर गाउँमा पनि छ नि त हाम्रो।
किनमेल गर्नु पर् यतैतिर गर्छ भनौँ न, गाउँतिर नै चामल यतैतिर पाइहाल्छ सबै कुरो।
अब जस्तै
समस्या पऱ्यो भने यहाँ गाउँतिरै लिने हो, यहाँ पसल ससल किराना पसलहरू छ, त्यही भएर अनि बजारतिर चाहिँ यसो जाँदैन भनौँ न।
गाउँतिर लिनु अब किराना पसलदेखि रासन सासनमा हाम्रो अब विशेष उयो छैन। उहाँ यहाँदेखि धेरै टाढा गएको चाहिँ मैले भेटाएको छुइनँ। अब अन्त अब स्थानीयले कतै देख्नु भएको छ भने त्यो उहाँहरूले उहाँहरू जानु हुँदरहेछ।
हो जाँदैन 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 त्यो।
नभए
कति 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 बिहानसम्म चाहिँ देखिएको अघि भन्दै हुनुहुन्थ्यो नि,
11 गते बिहानसम्म चाहिँ एकजना नानीले चाहिँ देखेको अरे,
हो, हाम्रो गाउँको त्यहाँ एकजना दाइका चाहिँ 11
एकजना नानीले घरमा चाहिँ आएको थियो अरे।
कसरी थाहा भयो त पछि उहाँ हराउनु भएको भनेर तपाईँहरूले कसरी थाहा पाउनु?
गतेसम्म आउनुभएको थियो अरे। यस्तो उहाँ
अनि हाम्रो हामी त्यहाँनिर नजिकै होइन, त्यहाँ अब हामीले यताउता अब त्यहाँ सधैँ भेट्थ्यो क्या, बिहान बेलुका भेट्थ्यो, बिहान बेलुका अब सधैँ भेट्ने। अब भन्दाखेरि अब 5-6 दिन हुँदा पनि अब नभेटिसकेपछि अब होइन कहाँ गयो होला आजकल, खोइ कसैले देख्यो, खोइ घरमा के गर्दो रहेछ भनेर बुहारी चाहिँ सोधेको, मैले नदेखेको निकै भयो, 4-5 दिन भयो।
यस्तो उहाँको के हो भनेदेखि तपाईँ चाहिँ उहाँको दाइ पर्नु भएन।
त्यही भएर
उहाँ भनेको चाहिँ उहाँको एउटा छोरा एउटा बुहारी हुनुहुन्छ, बुहारी अब छुटेर बस्नुभएको, उहाँ एक्लै बस्नुहुन्छ कि एक्लै बस्नु भइसकेपछि अब गाउँघरमा त सधैँ अब स्थानीयसित देखिराख्ने नि त। अनि देखिराख्ने भएको कारणले अब 11 गतेदेखि चाहिँ नदेखेको भन्ने जस्तो भएपछि अब लगभग 16 गते थाहा पाएर खोज्यो नि त हामीले। 11 गतेदेखि 16 गतेसम्म मान्छे नदेख्दा त होइन, अब लामो समय भयो।
लामो समय भयो नि त।
लामो समयसम्म अब समाजमा चाहिँ अनि खैला बैला भए, फलाना कता जानुभयो, के भयो, के कस्तो भयो भन्ने हिसाबले चाहिँ अनि लु खोज्नु जाउँ भन्ने जस्तो उयो भयो। अनि कसैले नदेखि वरिपरि हामीले आफन्तहरूमा नि अब यता कता सर्सिबु भयो, अनि यता कता खस्रे होइन, खस्रे मासगर्ख यताउता काठमाडौँ धरान जम्मै फोन गरेर सोधिसकेका छौँ, कतै आएको छैन भन्ने खबर आएको भएर चाहिँ हामी 4 दिनदेखि निरन्तर खोजिरहेछौँ सर।
खस्रे खस्रे ठुलढुङ्गा
त्यही हो।
अनि ढोका चाहिँ बन्द गर्नु भएको छ उहाँ?
ढोका एक ठाउँमा
ढोका एउटा चाहिँ खुल्ला छ, ए एउटा चाहिँ चाबी लगाएको छ, एउटा चाहिँ चाबी लगाएको छैन भनौँ न।
खुल्ला भन्दा नि चाबी लगाएको, एउटामा चाहिँ ह्यान्डल मात्र लगाएर झुन्डाएर जानुभएको थियो। मानिलिउँ न अब जस्तै अब के भने नयाँ लुगाहरू होइन, यस्तो यस्तो बुटसुटहरू जम्मै छोडेर जानुभएको छ।
कपडाहरू नयाँहरू चाहिँ लगाएन रहेछ।
केही पनि चलाउनु भएको छैन,
त्यो हेरेर पनि हामीले चाहिँ के सोच्यो भने उहाँ टाढा निकै टाढा जानुभएको
त्यो जुत्ताहरू पनि लगाएन रहेछ,
टाढा जानु भएको छैन।
छैन।
नागरिकताहरू पनि तपाईँले
नाइटाहरू पनि त्यहीँ रहेछन्।
नागरिकता पनि छ, नागरिकता पनि छोडेर जानुभयो कि।
मोबाइलहरू
मोबाइल थियो, मोबाइल चाहिँ स्विच अफ रहेछ सर।
मोबाइल चाहिँ थियो अरे। हजुर
मोबाइल चाहिँ स्विच अफ छ अहिले गर्दा चाहिँ स्विच अफ छ, तर मोबाइल चाहिँ छैन त्यहाँ होइन।
स्विच
हजुर
छैन छैन सर, मोबाइल त छैन, हेरेको हामीले।
कसैले फोडेको हो कि पछाडि भोलि उहाँ हराइसकेपछि कसैले फोड्यो कि त्यो
हजुर नै नै त्यस्तो हुँदैन, त्यस्तो छैन हाम्रो, त्यस्तो हाम्रो त्यो रोडभन्दा
रोडभन्दा मुनि रहेछ है, ट्याक्क रोड
हजुर हजुर,
मुनि।
जाने
ट्याक्कै रोडको छेउमा छ।
हजुर हजुर अहिले अब तपाईँ पनि जाँदै हुनुहुन्छ, घर सरहरू पनि उयो गर्न सकिहालिन्छ नि।
होइन, ठिक छ त्यो
म यहीँ हो तलतिर।
तर बस्नु चाहिँ अब त्यहाँनिर होइन, दुईवटा घर छ माथि पनि, गाउँको बिचमा पनि छ। कहिले माथि सुत्दो रहेछ, कहिले चाहिँ अब तल सुत्ने रहेछ।
घर चाहिँ उहाँको सिधा भन्नुपर्दा उहाँको आफ्नै उयोमा चाहिँ एउटा छोराको तल
अनि
हो।
आफूले उहाँ आफैले बनाउनु भएको दुई ठाउँमा होइन त, तिन ठाउँ घर छ उहाँको।
दुई ठाउँ छ।
ए
तिन ठाउँमा एक ठाउँ मात्र उहाँ बस्नुहुन्छ, छोराभरि छुटेर बस्नुभएको।
ए हो हो।
अनि छुटेर बसेको कारणले उहाँ एक्लै हुनुभएको कारणले चाहिँ अब एक दिन देखेन, दुई दिन गर्दा गर्दै हप्ता दिन भइसकेपछि त अब स्थानीयले त खोजी गर्नु पऱ्यो सर होइन। हो
दर्शकहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो स्क्रिनमा पनि हामीले प्ले गरिरहेको छौँ।
हजुर उहाँ
तपाईँहरूले त्यो स्क्रिनमा भएको भिडियो फोटो हेर्दा फोटोमा चाहिँ तपाईँहरूले त्यहाँनिर नम्बर पनि हामीले छोडिदिएका छौँ।
फोटो हजुर
त्यो नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरिदिनु होला। तपाईँहरूले देख्नुभयो भने त्यो हुलियाको व्यक्ति देख्नुभयो भने यहाँ तपाईँहरूको नम्बर चाहिँ भनिदिनु त एकचोटि।
नम्बर हजुरको
अहिले
ए मेरो ए 98 60
अघि भन्नुभयो नि त।
98 60 45 79 18 यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँको विवरण अथवा
45 79 18। हजुर हजुर, मेरो
हजुर जोगैले गर्न सक्नुहुन्छ उहाँ उता अघि पनि राखेको छ, अर्को पनि छ 98 42 97 57 30
यो जानकारी जोगैले पनि तपाईँहरूले 98 42 97 57 30 98 42 97 57 30 यो नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर साथ दिनु होला सबैजनाले।
30 हजुर 57 30। अब अरू अरू पनि राख्न सक्नुहुन्छ। त्यो चाहिँ किनभने अब 4 दिन भइसक्यो, 4 दिनदेखि लगातार राति 10 बजीसम्म खोजेको किन भन्नु त,
उहाँहरू धेरै दुःख पाइसक्नु भएको छ, 4 दिन भयो।
अस्ति टाँस बालेर सायद अब मान्छेले अब त्यही पनि एउटा खबर पाएर कि अब एकजना मान्छेले रमाडाँडाका एउटा साथीले चाहिँ राति कहाँ रुमटार गएर आउँदाखेरि पानी परिरहेको थियो र रातको 10 बजे एकजना माथिको मान्छे चाहिँ यहाँ ओखलढुङ्गा तर्फबाट चाहिँ हालिएर चाहिँ 10:30 बजे रातको 10:30 बजे चाहिँ घर तर्फ यतातिर हिँडिरहेको रहेछ भन्ने कुरो खबर थाहा भयो।
राति 10 बजीसम्म यो त्यार्छ। कसै यस्तो गर्दै आइरहनु भएको थियो अरे भन्दै हुनुहुन्थ्यो।
थाहा भइसकेपछि फेरि हामी 12 15 16 17 जना चाहिँ फेरि हामी टाँस बालेर यो रुम के अरे बोट डाँडादेखि अलिक वटतिर भएर चाहिँ यहाँसम्म लाइट बालेर जङ्गलतिर पनि हामीले कति खोज्यौँ,
10 बजी रातिको 10 बजीसम्म हामी लगभग
10 बजीसम्म खोजेको लाइट बालेर।
12-15 जना युवा भएर चाहिँ नि त्यता सर्च गरेको त्यो उयो भएन।
त्यो बाटो मुनितिर पक्का त्यस्तो भएदेखि अब बाटो भन्दाखेरि रोडभन्दा मुनि अब गयो होला भनेर पुरा छापा मारे। त्यहाँबाट सबैजना लस्कर त्यो राति टाँस बालेर हेरेको झन्डै त्यस्तै 7:30 बजीदेखि खोज्यो होला होइन, 7:30 बजीदेखि 10 बजीसम्म खोजेर नपाइसकेपछि अनि हामी त्यस्तै 10:30 बजीतिर छुटेको थियो अस्तिको दिन हो त्यही पनि।
हस् हुन्छ, तपाईँ दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले तपाईँहरूले फोन गरेर साथ दिनु होला। उहाँहरूको नम्बर पनि हामीले राखिदिइरहेको छौँ र हराएका व्यक्तिको फोटो पनि हामीले स्क्रिनमा प्ले गरिरहेको छौँ।
हजुर घर म चाहिँ के भन्छु भने हजुरलाई होइन, उहाँको घर ठाउँ होइन, यो घर यो ठाउँको यो यसो भनेर यसो होम टाउनको नि यसो एउटा भिडियो चाहिँ बनाएर राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु हजुरलाई होइन, हामीसँगै तल चढ्नुहुन्छ हजुर होइन।
हस् हुन्छ।